गति सुँगुरको के लिटी सोरेर आयो कि क्या हो किनारू त।
मेरी आमैनी टाम्ना असारमा धान रोप्दा रोप्दा गएर मचान त म पुरै पौडी खेलेर आए जस्तो छ नि त टाम्नाहरू।
अनुहार हेर त गोरुले सबैको लाती पो हान्दै जस्तो छ त काका।
मेरी आमैनी सबैलाई उत्तानो पारेर अनुहारमा भकारो झारे जस्तो छ हेर्न टाम्ना।
हेर न गति, हेर न काका गति, हाँस्दा पनि रुए जस्तै देखिरहेको छ काका।
टाम्नाहरू बाहिर बाहिर हाँसिया छ नि, कम्ता जागिर खान आएका टाम्ना पढाइमा फेल भएर पोखरीमा।
जम्मै नम्बरमा जिरो पनि नल्याउने आत्माहरूलाई त गोबरले मजाले पोते जस्तो छ नि काका।
मेरी आमैनी तोर्बो भन्ने टाम्ना तोर्बो यो त।
यो बकुल्लो त काका। खान्छ कि क्या हो, नजिक नजिकमै आउँछ हौ काका, धेरै नजिक।
अनि सेन्टरमा आइज।
किन नबिउजिनु, लेक्चरमा मात्रै होइन पुरै क्लासमा झम्मै यो ब्यारेकमै सुत्नेहरू छन् यिनीहरू सबै। यिनीहरूले नुहाएको पनि निकै भएको थियो होला। खड्काजीले त झन् नुहाएको पोहोर दसैँतिर नुहाएका जस्तो छन्। अब झन् जिउ तातिरहेको होला, पानीमा पस्दा त नमजा पो हुने भयो त अब फेरि।
मान्छे कालो पऱ्यो भने उसलाई मतलब छैन। कालो पनि गोरो हुने उसलाई मतलब हुने। तिम्रो चाहिँ त्यस्तै हो।
होइन के भन्छ यो टाम्नु?
के भन्छ भन्छ केही
के गर्ने अब कुन्नी।
भुइँचालोले यसको स्वर खाइदिएको हो कि के हो काका?
भुइँचालोले होइन कि टाम्ना पोखरीमा पस्दा भुँडीभरि पानी।
भिजेको छैन नि त जिउ यसको बकुल्लाको।
तिमीहरू दसैँमा झर्नु त पर्छ नि त।
होइन आज फौजमा चाहिँ यस्तो के चाड रहेछ र विशेष?
फौजमा कहिलेकाहीँ जहिले दसैँ आउँदैन नि त काका।
मेरी आमैनी माघमै पो चाड पल्टिदियो।
यसलाई पनि बडा भोजै भन्छ क्या काका।
यो त नुहाउने धुवाउने कार्यक्रम त भयो हेर भाती, अब मारी खाने कार्यक्रम
खाएको खानु पर्छ, रोजले कसले खान्छ? त्यसले भने कसले खान्छ? बिहान पनि सोचिरहेको धन्तीमा गएर मासुको त्यसकै पनि खाएको छ, भात पनि खाऊ साथीहरू थोरै खान्छ।
जेरी पुर्जी सबै यसैले सके जस्तो छ बिहान त काका।